हालेलुया। आज जतिजना ठुलो विश्वास अनि आशा भरोसामा हजुरहरू आउनुभएको छ, साँच्चै नै म विश्वास गर्दछु, मत्ती 21:22 अनुसार तिमीहरूले विश्वासद्वारा जे माग्छौ सो पाउनेछौ। अनि संसारको कुराद्वारा हामी जसरी दोस्रो कोरिन्थी 6:14 अनुसार अविश्वासी र विश्वासी जसरी सँगै नारिन्छौँ, अनि त्यस्ता कुराहरूमा चाहिँ के हुनेछ? हाम्रो जीवनमा समस्या आउँदछ है। हामी संसारिक कुराको परीक्षामा पर्दछौँ। त्यस कारणले आज यो वेदी चाहिँ प्रेरित 2:42 देखि 47 पद अनुसार, यूहन्ना 14:6 पद अनुसार, मत्ती 7:13 र 14 पद अनुसार आज पवित्र आत्मा स्वयं भइकन चलाउँदै हुनुहुन्छ। हामीलाई तपाईँको प्रार्थनाको जरुरी छ है। हामीलाई तपाईँको प्रार्थनाको सहायताको जरुरी छ प्रिय। जसरी परमेश्वरले मोशालाई पाल टाँग भनेर आज्ञा दिनुभएको थियो, हाम्रो पाल कहाँ टाँग्दैछ प्रिय? उतापट्टि हलमा टाँग्दैछ। हालेलुया। अनि केही दिन चाहिँ हामी सङ्घर्ष गरौँ। अनि 610को भजन अनुसार सङ्घर्ष हो यो जीवन, तर ख्रीष्टमा निश्चय नै पाउनेछौँ विजय। जसरी प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि, हेर्नुहोस् है, अन्तिम प्राण त्याग्ने समयमा लुसिफर चाहिँ तल बसेर ताली बजाइरहेको थियो, तर उनलाई थाहा थिएन अब पछिको समयमा के हुँदैछ भन्ने कुरा। तर भविष्य पनि वर्तमान पनि परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। त्यस कारणले त्यो शैतानलाई केही थाहा थिएन, तल बसेर चाहिँ ताली बजाइरहेको थियो। तर तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट जब बौरी उठ्दाखेरि शैतान त्यहाँ रोएका छन्। यो अब हुनेवाला कुरा त्यसलाई थाहा छैन, क्षणिकको सङ्घर्ष हो, तर प्रभुले विजय हामीलाई दिइसक्नु भएको छ। जब हामी घोषणा गर्दछौँ अनि मात्रै विजय प्राप्त पाउँदछौँ है, विजय हुँदछौँ। जब हामी घोषणा गर्न सक्दैनौँ, ओहो मेरो त यस्तो उस्तो भन्छौँ, हामीले कहिले पनि विजय पाउन सक्दैन प्रिय है। विजय पाउन चाहिँ तपाईँ र मेरो जीवन के हुनु पर्यो? प्रार्थनामा दरिलो हुनु पर्यो है। आज संसारको भोजनद्वारा मोटो पार्न दरिलो हुने होइन, परमेश्वरको पवित्र अनि जीवित जिउँदो वचनद्वारा हाम्रो जीवनमा के हुनु पर्यो? दरिलो हुन जरुरी छ। परमेश्वरको वचनद्वारा दरिलो हुन्छ त्यो व्यक्ति कहिले हार्ने छैन, कहिले पनि निराशामा हुने छैन, कहिले पनि रोग बिमारले अट्याक हुने छैन। हालेलुया। विशेष आजको परमेश्वरको पवित्र अनि जीवित जिउँदो वचनको टपिक चाहिँ है, आज चाहिँ परमप्रभुबाट बोलावट भएको राजा चाहिँ कस्तो हुँदछ है। अनि नम्बर 2 मा मानिसबाट बोलावट भएको राजा अथवा अभिषेक जन। हेर्नुहोस् है, मानिसले चाहिँ उठाएर है गरेको, अझ मण्डली स्थापना, आज अभिषेक गरेको, यो सबै कुराहरू पर्दछ प्रिय। यो बिचमा चाहिँ आज कस्तो हुँदो रहेछ प्रिय है। विशेष परमेश्वरको वचनले हामीलाई सिकाउँदै हुनुहुन्छ। आज तपाईँले पहिलो शमूएलको पुस्तक 8लाई पल्टाउन सक्नुहुन्छ है। इस्राएलीहरूले राजाको माग गरेका र शाऊल राजा चुनिएको। कसले माग गरे? इस्राएलीहरूले प्रिय है। एकदमै ध्यान दिएर सुन्नुहोस्, तपाईँको अझै पनि छुटकारा पाउनु भएको छैन भने यो वचनद्वारा तपाईँलाई परमेश्वरले फ्री गराउँदै हुनुहुन्छ है। यो वचनद्वारा तपाईँलाई छुटकारा दिँदै हुनुहुन्छ। यो वचनद्वारा तपाईँको जीवनमा आशिषित गराउँदै हुनुहुन्छ। हालेलुया। अनि त्यहाँ चाहिँ इस्राएलीहरूले के भनेका छन् प्रिय? मिश्रीको दासत्वबाट, फारो राजाको कैदबाट चाहिँ इस्राएलीहरूलाई परमेश्वरले छुटकारा गरेर ल्याउनु भयो। इस्राएलीहरूले फेरि पनि के भनेका छन्? हामीलाई राजा चाहियो, राजा चाहियो, राजा चाहियो है। अनि राजा चाहिँ यहाँ कसलाई चुन्दै हुनुहुन्छ? शाऊललाई चाहिँ चुन्दै हुनुहुन्छ है। आज शाऊललाई परमेश्वरको योजनाबाट राजा चुन्नु भएको थियो कि इस्राएलीहरूको आवाजद्वारा चुन्नु भएको थियो? हामी यो वचनमा हेर्नेछौँ।
जब शमूएल वृद्ध भए, तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठा छोराको नाउँ योएल र माहिलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्शेबामा सेवा गर्थे।
जब शमूएल के भए? वृद्ध अवस्था भए है। तिनीहरू बेर्शेबामा के गर्थे? सेवकाई गर्थे प्रिय है। त्यो सेवकाईको सिलसिलामा चाहिँ के भएको थियो? सामुएल चाहिँ वृद्ध अवस्थामा भएको कारणले उनका छोराहरूलाई चाहिँ न्यायकर्ता नियुक्त गरेको हामी यहाँ परमेश्वरको पवित्र अनि जीवित जिउँदो वचन पहिलो सामुएलको 8को 1 र 2 पदमा पाउँदछौँ।
तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँड्दैनन्, तर उनीहरू आफ्नै लाभको मात्र विचार गरी घुस लिएर न्याय भ्रष्ट गर्थे।
हेर्नुहोस् है प्रिय, सामुएल न्यायकर्ता अनि वक्तासँग चाहिँ को बोल्नुहुन्थ्यो? परमप्रभु डाइरेक्टली कनेक्सन भएर त्यहाँ चाहिँ सामुएलसँग चाहिँ परमेश्वर चाहिँ बातचित गर्नुहुन्थ्यो। तर त्यो समयमा उनका छोराहरूले के गरे? परमेश्वरको आवाजलाई वास्ता गरेनन् अनि परमप्रभुको अगुवाई अनुसार हिँडेनन्। उनीहरूले के गरे? आफ्नै संसारिक कुराको लाभ हुने कार्यहरू मात्रै गरे, आफ्नै साँच्चै नै हितको लागि मात्रै यहाँ के गरेका छन्? घुस लिएर न्याय भ्रष्ट गर्ने कार्यहरू गरेको हामी पाउँदछौँ प्रिय। तर किन यस्तो भयो प्रिय? आज हामी हेर्छौँ भने हाम्रो एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डरको जीवनमा भइरहेको छ। किन? आफ्ना बुबा आमा चाहिँ परमेश्वरसँग बातचित गरेर बोलावट हुँदछ, तर नानीहरू चाहिँ त्यो जीवन जिउन सक्दैन। किन? यो फेरि उनीहरू आफै भएको होइन, यो चाहिँ दियाबलसले चाहिँ के गर्छ? हल्लाइरहेको हुन्छ उनीहरूको दिमागलाई, हृदयलाई चलाइरहेको हुन्छ। जसरी पुरानो करारमा सामुएल न्यायकर्ताको छोराहरूको जीवन त्यस्तो घिनलाग्दो जीवन जिएको थियो, आज पनि अहिलेसम्म हाम्रो प्रभुको जनहरूको नानी बाबुको जीवनमा, आज सबैको जीवनमा यस्तै छ प्रिय। तर त्यस्तो हुनु भएन, किनभने प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो के को लागि? व्यवस्था रद्द गर्न होइन, व्यवस्थालाई दरिलो गर्नलाई, कडा गर्नलाई यो संसारमा आउनुभयो। हालेलुया। पवित्र आत्माको व्यवस्थालाई कडा गर्न आउनुभयो। हेर्नुहोस् है, अझै बलियो बनाउन आउनुभयो। के को लागि? मेरो छोराछोरीको आत्मा चाहिँ कोही पनि नाश नभएको होस्, मेरो छोराछोरीले मलाई पछ्याएर अनि बाउको घरमा आत्मा जीवित भएर आएको होस् भनेर। साँच्चै नै प्रिय, प्रभु येशू ख्रीष्ट 2000 वर्षभन्दा अगाडि तपाईँ र मेरो लागि यो संसारमा आउनुभयो। सामुएल न्यायकर्ता हुनुहुन्थ्यो, भविष्यवक्ता हुनुहुन्थ्यो, अभिषेक जन हुनुहुन्थ्यो, तर छोराहरू के भए? उहाँको चालमा हिँडेनन्। आज संसारको कुरातिर लागे। त्यो के भयो? मानिसको बोलावटतिर लागे। जब हामी परमेश्वरको बोलावट, परमेश्वरको अगुवाई अनुसार हिँड्दछौँ, हाम्रो जीवनमा सबै कुरामा हामीले आशिषित हुनेछौँ है।
यसकारण इस्राएलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसै कारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्।
हालेलुया। अनि साँच्चै नै छोराहरूको ती व्यवहारलाई देखेर इस्राएलीहरू कहाँ आए भने सामुएल कहाँ आइपुगे प्रिय। आएर इस्राएलीहरू स्वयं के भन्दै हुनुहुन्छ? उसै त झन् गनगन गर्ने इस्राएलीहरू मोसालाई कतिपटक त गनगन सुन्न परे, तर मोसाले त्यो वास्ता गरेनन्। पानी चाहियो भन्नुभयो। साँच्चै नै प्रिय, परमेश्वरले चट्टान फुटाएर पानी दिनुभयो र पनि गनगन गरे इस्राएलीले। त्यति मात्र नभएर हामीलाई भोक लाग्यो, मासु चाहियो, रोटी चाहियो भन्नुभयो। परमेश्वरले स्वर्गबाट मन्ना रोटी खसाल्नुभयो, बट्टाइ चराको मासु खसाल्नुभयो र पनि के भए? गनगन आए। हेर्नुहोस् है, त्यस कारणले आज इस्राएलीहरू सहित गनगन गर्ने जातिहरू त्यो समयमा मात्रै थिएन, अहिलेसम्म पनि त्यस्तै जीवन छ प्रिय इस्राएलीहरूको है। सामुएल न्यायकर्ता, भविष्यवक्ता, अभिषेक जनका आएर इस्राएलीहरूले के भने प्रिय? अब तपाईँ वृद्ध हुनुभयो अनि तपाईँको छोराहरू तपाईँको चालमा हिँडेनन्, अनि हामीलाई के चाहियो? राजा चाहियो। हेर्नुहोस् है, इस्राएलीहरूले त्यहाँ राजा माग गरेका छन्।
तर त्यो राजामा परमप्रभुबाट थिएन। हेर्नुहोस् है, परमप्रभुबाट कसको योजना के थियो हामी थाहा छैन। जब सामुएललाई त्यहाँ चाहिँ इस्राएलीहरूलाई आएर गन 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 गरेको कारणले परमेश्वरले त्यहाँ साँच्चै नै काम गर्नुभएको छ। हालेलुया। केवल कसको लागि? सामुएललाई चाहिँ तकलिफ नहोस्, किन वृद्धावस्थाको अवस्थामा को थिए? सामुएल थिए। उनका छोराहरूले सामुएलले गरेको कार्यहरू चाहिँ सम्हाल्न सकेको थिएनन् प्रिय। त्यस कारणले इस्राएलीहरू चाहिँ त्यहाँ राजा माग गरेका छन् है।
तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे।
हालेलुया। तर त्यो शासनको निम्ति प्रिय हामी हेर्छौँ भने सामुएल भविष्यवक्ता न्यायकर्ताले त्यहाँ शासन गरिरहेको थियो, तर पनि इस्राएलीहरूले त्यो कुराहरू सुनेनन्, किनभने इस्राएलीहरूमा अटेरीको आत्माले अट्याक भइसकेका थिएन प्रिय। इस्राएलीहरू आएर त्यहाँ बातचित गर्दा सामुएल साह्रै दुखी भएको कुराहरू हामी पाउँदछौँ। अनि प्रभुसँग उनले के गरे? प्रार्थना गरेको कुराहरू पनि पाउँदछौँ।
तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेको होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेको हुन्।
परमेश्वरले सामुएललाई कसरी सान्त्वना गर्दै हुनुहुन्छ? हेर, तिनीहरूले तँलाई इन्कार गरेको होइन, मलाई नै इन्कार गरिरहेको छ। परमप्रभु स्वयं कोसँग बातचित गर्दै हुनुहुन्छ? सामुएल न्यायकर्तासँग बातचित गर्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। हालेलुया। तर त्यहाँ कसको करकाप जोरदार थियो? इस्राएलीहरूको करकाप चाहिँ पावरफुल्ली त्यहाँ सामुएललाई टर्चर बाधबिन्दा ल्याएर भनिरहेको थियो प्रिय। त्यो भनेको कुरा चाहिँ जब सामुएलले घुँडा टेकेर प्रार्थना गर्दाखेरि के भयो त? साँच्चै नै परमेश्वरले सुन्नुभयो। हालेलुया। परमेश्वरले सुन्नुभयो। अनि त्यहाँ भन्दै हुनुहुन्थ्यो, तँलाई होइन राजा इन्कार गर्नलाई, मलाई इन्कार गरेका छन्। हेर्नुहोस् है प्रिय, आज यो पवित्र जीवित जिउँदो वचन अनुसार हामी के बुझ्दछौँ? जब अभिषेक जनलाई हामी इन्कार गर्दछौँ है, परमेश्वरलाई इन्कार गर्दछौँ, यो वचनले क्लियरली पारदर्शी पवित्र आत्मा गराउँदै हुनुहुन्छ। जसरी तपाईँहरू पनि कतिपटक प्रभुको आवाज, परमेश्वरको अगुवाई, परमेश्वरको बोलावटलाई तपाईँले रिसिभ गर्न सक्नुहुन्न। पवित्र आत्माले पटक पटक यो वेदीद्वारा, यो महापवित्र स्थानद्वारा तपाईँलाई भन्दै हुनुहुन्छ, ए छोरी त्यस्तो नगर, पश्चाताप गर, ए छोरा पश्चाताप गर, परमेश्वर घोषणा गर्दै हुनुहुन्छ भन्दाखेरि त्यो मानिस होइन, परमेश्वर बोल्नुहुन्छ प्रिय। तपाईँले प्रार्थना गर्दा कतै गनगनको प्रार्थना गर्नु भएको छ कि होसियार हुनुहोस्। कतै तपाईँले प्रभु तपाईँले मलाई यो किन गर्नु भएन, तपाईँले खोइ त मेरो उत्तर, त्यस्तो what question परमेश्वरसँग कहिल्यै नसोधिदिनुहोस्। किनभने इस्राएलीहरूमा यस्तो what question किन कसरी भन्ने क्वेसनहरू धेरै आएका थियो। त्यस कारणले इस्राएलीहरूलाई मिश्रीको दासत्वबाट छुटकारा गरेर ल्याउनु हुँदाखेरि बिचमा इस्राएलीहरू धेरै कुरामा पतन भएको थियो। हेर्नुहोस् है, नबोल्न सक्ने, नसुन्न सक्ने, नहिँड्न सक्ने त्यस्ता सुनका बाछाहरू बछेडा बनाएर ती कुरालाई पुज्न थालेका थिए। हेर्नुहोस् है, त्यस्तो भएको कारणले परमेश्वरको क्रोध त्यहाँ बर्सेर सबै कुरा खरानी भएको थियो। हालेलुया। अनि इस्राएलीहरूलाई के गरे? 40 दिन लाग्ने ठाउँमा 40 वर्षको यात्रामा डुलाउनु भयो परमेश्वरले। हाम्रो जीवन कतिचोटि त्यो सुधार हुन सक्दैनौँ, तर हामी सुधारको जीवन हुन पर्दछ प्रिय। हाम्रो प्रार्थना नसुन्यो भने हाम्रै पापको कारणले हुन्छ, हाम्रै बोली वचनमा चुकेर एक अर्कामा क्षमा लेनदेन नभएर हुँदछ प्रिय। त्यसको लागि हामी के हुनु पर्यो? होसियार हुन जरुरी छ। उनीहरू आफै जान्ने यसकारी भएर त्यहाँ राजा माग गरेको थियो। मानिसको चालको राजा माग गरेको कारणले के भयो त? त्यहाँ चाहिँ उनीहरूको सबै चिजहरू हडपेको कुराहरू, सबै चिजहरू बन्धनमा परेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। तर परमेश्वरद्वारा यो कहिल्यै पनि हुँदैन प्रिय है। परमेश्वरद्वारा चाहिँ यो कहिल्यै हुँदैन है। त्यस कारणले चाहिँ प्रिय, यो राजाको लागि फेरि परमेश्वरले पहिल्यै घोषणा गर्नुभएको छ। के गर्नुभएको छ? तिमीहरूले चाहिँ त्यस दिनमा यस्तो भन्नेछ, जब तिमीहरूको कमारा कमारी अनि गधा भेडा बाख्रा गाई भैँसी जति पनि पाल्तु पन्छी खेतीपाती जति पनि छ सबै कैदमा परेपछि के हुनेछ? यहाँ चाहिँ तिमीहरू आफै के हुनेछ? त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभु तिमीहरूलाई जवाब दिनुहुने छैन। हालेलुया। पहिलो शमूएल 18:7-9 तपाईँले एकचोटि पढिदिनु होला फेरि पनि।
स्त्रीहरू आनन्दित भएर यसो यसो भनेर गाउँदै थिए, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाउदले त लाखौँ लाखलाई ध्वंस गरे। साउल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौँ लाख उठाए, तर मलाई चाहिँ हजारौँ मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे।
साउल चाहिँ जब अभिषेक भइसकेपछि झन् के भए? आफ्नै चाल चलनमा हिँडे। परमप्रभुको आवाज भन्दा बढी चाहिँ के भए? आफ्नै हृदयबाट हिँडेको कारणले सामुएल साह्रै दुखित भए। साह्रै दुखित भएको कारणले सामुएललाई चाहिँ परमेश्वरले फेरि आवाज दिनुभयो, त किन यति धेरै दुखित हुन्छ? तँलाई म फेरि अर्को राजालाई चुन्ने। के त? त्यो राजा को हुनुहुन्थ्यो? दाउद राजा हुनुहुन्थ्यो। दाउद चाहिँ के थियो त? परमेश्वरको बोलावटद्वारा चुन्नु भएको अभिषेक राजा हुनुहुन्थ्यो। त्यस कारणले दाउदमा कहिल्यै पनि डाहाको हृदय आएन। हालेलुया। झन् साउल राजामा के भए? लोभपछि चाहिँ डाहा सुरु भए। हेर्नुहोस् है, आज डाहाले के गर्दो रहेछ? डाहाले अन्तिमसम्म झन् साउल राजामा पतन आएको छ। हेर्नुहोस् है, डाहा सुरु भएपछि परमेश्वरको आत्मा निस्केर जानुभयो। हानिकारक आत्माले के भए? साउल राजाको हृदयमा अट्याक भयो। त्यसपछि झन् दाउदलाई खेदोस् उताबाट गर्न सुरु गर्न थालेका छन्। मानिसबाट बोलावट भएको चुनिएको राजा भएको कारणले अन्तिममा डरलाग्दो पतन भएको छ है।
बेसीमा भएका र यर्दन पारीका सबै इजरायलीहरूले अरू इजरायलीहरूलाई भागेका तथा साउल र उनका छोराहरू खतम भएका जब देखे, तब तिनीहरू आफ्ना सहरहरू छोडेर भागे र पलिस्तीहरू त्यहाँ गएर ती सहरहरूलाई कब्जा गरे। अर्को दिन जब पलिस्तीहरू मरेकाहरूका लुट बटुल्नलाई आए, तब उनीहरू गिल्बो डाँडामा साउल र उनका तीन छोराहरूलाई मारेका भेटाए। तिनीहरूले साउलको टाउको काटे र उनका हतियार लगे। त्यसपछि उनीहरूले आफ्नो देशको चारैतिर यो शुभ समाचार देवताहरूको मन्दिरमा र मानिसहरू सबैलाई सुनाउन भनी समाचार वाहकहरू पठाए। उनीहरूले साउलका हतियारहरू अस्तोरेत देवीहरूका मन्दिरमा राखे र उनका मृत शरीर बेतसानको पर्खालमा किला ठोकेर झुन्ड्याए। पलिस्तीहरूले साउलको मृत शरीरलाई जे गरेका थिए, त्यो जब याबेस गिलादका मानिसहरूले सुने, तब तिनीहरूका वीरहरू रातभरि हिँडेर साउल र उनका छोराहरूका मृत शरीरलाई बेतसानको पर्खालबाट झिकेर याबेसमा ल्याए। ती लासहरूलाई जलाइदिए। त्यसपछि तिनीहरूले ती हड्डीहरू निकालेर याबेसको झ्याउको बोटमुनि गाडे र 7 दिनसम्म तिनीहरू उपवास बसे।
हामी हेर्छौँ भने साउलको जीवनमा यति डरलाग्दो पतनको दृष्टान्त हामी पाउँदछौँ प्रिय। उनको हृदयमा डाह सुरुवात भए, लोभ लालच सुरुवात भए, घमण्ड सुरुवात भए। परमेश्वरको आवाजलाई भन्दा पनि आफ्नो सोच विचारमा म आफै गर्न सक्छु भन्ने स्वभावको कुराहरू हामी वचनद्वारा पाउँदछौँ। हामी हेर्छौँ भने पहिलो सामुएल 31:9 पदमा के भनेको छन्? उनको चाहिँ डरलाग्दो हत्या भएको छन् प्रिय। उनीहरूले साउलको टाउको काटेर उनका हतियारहरू लगे। हेर्नुहोस् त, टाउको काट्न पर्ने त्यहाँ जरुरी थिएन। किन जरुरी थिएन? किनभने उनले गरेको सबै पापहरू त्यहाँ चाहिँ के भए? पलिस्तीहरूको हातमा। पलिस्ती भनेको को? मूर्ति पूजकका हातहरूमा। हेर्नुहोस् त, साउलको टाउको काटेको कुराहरू हामी पाउँदछौँ प्रिय। साउल आफ्नै घमण्ड, आफ्नै सोच विचारले गर्दा के भए? त्यहाँ चाहिँ पतन भए। हामी यो वचन अनुसार के पाउँदछौँ? अभिषेक जनको निन्दा डाह, अभिषेक जनको कुराहरू काट्नबाट तपाईँ हाम्रो जीवन पनि यो पतन आउँदछ। होसियार हुनुहोस्, किनभने यहाँ परमेश्वरको वचनद्वारा हामीलाई होसियार गराउँदै हुनुहुन्छ। तपाईँहरूको जीवनमा त्यो स्वभाव छ भने विलाप गर्नुहोस्। अरूलाई तपाईँले एउटा औँलाले ठाडो गर्नुभन्दा अगाडि तिनवटा औँलाले तपाईँलाई देखाउँदै हुनुहुन्छ। होसियार हुनुहोस्। हालेलुया। आज पनि गयो राजा दिनुहोस्, भोलि पनि गयो राजा दिनुहोस्, आज राजा ल्याउनुहोस् भनेको भनेकै हुनु पर्दछ। हालेलुया। किनभने सामुएलको सोचमा त्यो थिएन। किन उन त के थियो? परमेश्वरको आम्ने सामने बातचित गर्ने न्यायकर्ता, अभिषेक जन भविष्यवक्ता हुनुहुन्थ्यो। हालेलुया। अनि सामुएललाई समस्या ल्याएको कुरा परमेश्वरलाई मन परेन। मन नपरेको कारणले पहिलो सामुएल 8मा पाइसक्नु भएको छ। के भन्नुभएको छ? राजा हुनलाई यिनीहरूले तँलाई इन्कार गरेको होइन, मलाई इन्कार गरेको छ भनेर परमप्रभु परमेश्वर स्वयं सामुएलसँग यसरी बातचित गर्दै हुनुहुन्छ। हालेलुया। तर त्यो कुरा के भए? सामुएलले कसैलाई भनेन, उनी दुखी भए। मानिसको सोच विचारद्वारा भएको अभिषेकहरू चाहिँ क्षणिकको लागि अनि मण्डलीहरू पनि क्षणिकको लागि हुँदछ प्रिय। जब पवित्र आत्माको बोलावटद्वारा भएको मण्डली हुँदछ, जब पवित्र आत्माद्वारा बोलावट भएको अभिषेक जन हुँदछ, त्यो चाहिँ के हुनेछ? प्रभु येशू ख्रीष्टको दोस्रो आगमनसम्म रहिरहनेछ। हालेलुया। किनभने येशूको राज्य चाहिँ यो वेदीमा सुरुवात भइसकेका छन्। हालेलुया। मलाकीको पुस्तक 4मा के भन्नुभएको छ? परमप्रभुको दिन बारम्बार पटक पटक यो वेदीद्वारा सुरुवात भइरहेको छ। किन? अचम्म उदेकको कार्यहरू परमेश्वरको आत्माले गरिरहनु भएको छ, गराउँदै हुनुहुन्छ, गरिरहनु भएको छ, सदा सर्वदा गरिरहनु हुनेछ। हालेलुया। है, आज परमेश्वरले घोषणा गर्दै हुनुहुन्छ, साउल राजाको चाहिँ छालाहरू जलाएको, तर अन्तिममा हड्डी चाहिँ दफन गरेको कुराहरू पाउँदछ। अरू सबै छाला मासु निकाले के गरे? पलिस्तीहरू चाहिँ त्यहाँ चाहिँ जलाएको छ, तर अन्तिममा हामी हेर्छौँ भने हड्डी चाहिँ यहाँ के को बोट मुनि, च्याउको बोट मुनि गाडेर 7 दिनसम्म तिनीहरू के भयो? उपवास बसे है, साउलको आत्माको लागि। दफनको विषयमा पनि दिनुभएको छ। इजकियलको पुस्तक 37 अनुसार हड्डी चाहिँ गाडिएको छ। किन? त्यो हड्डी चाहिँ पछिको समयमा परमेश्वरले साँच्चै नै त्यो हड्डी जोड्नु भएर महिमित शरीर सुधै उठाउनुहुन्छ। त्यस कारणले हड्डी चाहिँ दफनको कुराहरू पनि आएका छन्। अनि साउल राजा चाहिँ पतन भएर पलिस्तीको हातमा चाहिँ के भएका छन्? मृत्यु भएका छन्, टाउको छिनालेर है। तर दाउद राजा किन भएन? किनभने दाउद राजालाई परमेश्वरले स्वर्गबाट चुन्नु भएको, छान्नु भएको राजा हुनुहुन्थ्यो इस्राएलीहरूको लागि। परमेश्वरले चलाउनु भएको मण्डलीहरू कति छ त प्रिय? परमेश्वरले चुन्नु भएको अभिषेक जनहरू कस्तो छन्? यूहन्ना 14:12 के भन्नुभएको छ? जसले मलाई प्रेम गर्छ, मेरो आज्ञाहरू पालन गर्दछ, मैले जस्तै काम मैले भन्दा ठुला गर्नेछ भन्नुभएको छ त्यहाँ। तर त्यो आज्ञा के हो? परमेश्वरले चाहनु भएको आज्ञा। दोस्रो कोरिन्थीको 6:14 पदमा विश्वासी र अविश्वासीको विषयमा छ प्रिय। आज विश्वासी पनि भएर अविश्वासीसँग सँगै जुवामा नार्यो भने के हुनेछ? तपाईँलाई परमेश्वरले आफ्नो छोराछोरी भन्नुहुन्न, तिनीहरूबाट के गर, अलग भएर आऊ भन्नुभएको छ। हालेलुया। यो बन्धनबाट अलग हुनु साँच्चै नै प्रभुले तपाईँलाई चिन्नुहुन्छ। आज तपाईँ संसारको बन्धनबाट सँगै मिसिएर बसिनु भएको छ भने तपाईँलाई प्रभुले चिन्नुहुन्न। मेरो छोरा मेरो छोरी भन्नुहुन्न। यदि संसारिक कुराबाट हामी अलग हुँदछौँ भने प्रभुले बल्ल चिन्नुहुन्छ। मेरो छोरा मेरो छोरी भन्नुहुन्छ। यदि तपाईँ संसारिक बन्धनमा रमिरहनु भएको छ, अल्झिरहनु भएको छ भने कतै तपाईँको जीवन पनि साउलको जीवन जस्तो छ कि होसियार हुनुहोस्। कतिचोटि चाहिँ साउलले के भन्नुभएको छ, सामुएलसँग मात्रै बोल्छ परमेश्वर, मसँग पनि बोल्छ भनेको छ। डरलाग्दो कुरा हो प्रियो। साँच्चै नै यो जस्तो डरलाग्दो के होला प्रियो? त्यस कारणले परमेश्वरको अभिषेक जनलाई हामी रेस्पेक्ट गरौँ, आदर गरौँ, किनभने उहाँलाई जब हामी आदर गर्दछौँ, हामीले परमेश्वरलाई आदर गरेको बराबर हो। हालेलुया। त्यस कारणले प्रियो, हामी चाहिँ उहाँको लागि वास्ता गरौँ। डर र भयमा जिउँ। तपाईँको जीवनमा यो हुँदैन छोरा, यो हुँदैन छोरी भनेपछि तपाईँ स्टप गरेर बस्नुहोस्। यदि तपाईँले ओहो होइन, मलाई पनि त प्रभुले दर्शन दिइसक्नु भएको छ, आवाज दिइसक्नु भएको छ, म पनि त यस्तो गर्न सक्छु, त्यो कहिल्यै नभन्नुहोस्। किन तपाईँको जीवनमा नम्बर वानमा त्यसरी बोलावट हुनलाई अभिषेक जनले अभिषेक गर्न जरुरी छ। हालेलुया। त्यो अभिषेक भए तापनि सामुएलले साउललाई अभिषेक गर्नुभएको थियो, तर त्यस्तो जीवन चाहिँ के त परमेश्वरको बोलावट अगुवाईलाई साउलले खोज्न सकेनन्। त्यस कारणले के भयो, साउलमा चाहिँ डाह सुरु भएर, घमण्ड सुरु भएर दाउदलाई धरि खेदाव सतावट गर्न थाले। अन्तिममा चाहिँ डरलाग्दो पतन भएर मृत्यु भएको कुराहरू हामी पाउँदछौँ। हामी आफै ड्राइभर नहौँ, हामी आफै चालक नबनौँ, हामी आफै प्रोसेस नचलाउँ, प्रभुको अगुवाईलाई खोजौँ, प्रभुको आज्ञालाई फलो गरौँ। प्रिय, परमेश्वरको बोलावटलाई अगुवाई गरौँ। हालेलुया। जब परमेश्वरको आज्ञालाई हामी फलो गर्दछौँ, साँच्चै नै तपाईँको जीवनमा परमेश्वरले खाँदी खाँदी पोखिने गरी, हल्लिने गरी, पल्टैभरि चुहिने गरी आशिषको झरीहरू वर्षाउनुहुन्छ। हालेलुया। जसरी आज हाम्रो जिजस टिभी नेपाल हामीले सोचेको पनि थिएन यहाँसम्म प्रभुले हामीलाई ल्याउनुहुन्छ भनेर। तपाईँले कतिचोटि दुखित हुनुभएको छ होला, ला मैले प्रभुको बारेमा केही रोप्न पाएन, त्यो नसोच्नुहोस् प्रिय। परमेश्वरलाई थाहा छ तपाईँको हृदयको कुरा। सामुएलसँग जसरी सामुएल दुखित हुँदाखेरि प्रभुले भन्नुभयो त दुखित नहो। हालेलुया। आज कतिचोटि मेरो जीवन पनि त्यस्तो जीवनहरू थियो प्रिय, जब मैले परमेश्वरको जनले कतिचोटि प्रभुको राज्यमा बिउ रोपेको कुराहरू देख्दा थियो, म साह्रै दुखित हुन्थ्यो। अनि प्रभुलाई मैले भन्थ्यो, प्रिय प्रभु म त यति धेरै रित्तोपना रहेछ, आज मैले तपाईँलाई केही दिन पाएन भनेर कतिचोटि हामीले भेटीधरि मैले दिन सकिनँ। अनि म धुरु धुरु रुन्थ्यो। अनि प्रभुले एउटै आवाज दिनुहुन्थ्यो, छोरी त चिन्ता नगर, आज तैँले शरीरको आज त्यो भौतिक आर्थिक दिन नसकिने हृदयको भेटी तैँले दिएको छ। हालेलुया। आज तपाईँहरू आउनुभएको छ, हृदयको भेटी दिनुभएको छ, तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। किनभने आजको हृदयको भेटी जिउँदो बलिदान तपाईँले यो वेदीको लागि, हलको लागि प्रार्थना गर्नुभएको छ, त्यसमा नै प्रभु खुसी हुनुभएको छ, प्रसन्न हुनुभएको छ। हालेलुया। प्रभुले यो आशिष दिँदै हुनुहुन्छ, प्रभुलाई स्तुति होस्। त्यस कारणले दुखी नहुनुहोस्, किनभने मेरो जीवन पनि एक समयमा त्यस्तै जीवन गुज्रेर आएको थियो। मलाई थाहा छ, एकचोटि हामी प्रभुलाई केही दिन नपाउँदा हामीलाई हृदय टुट्छ अनि हामीलाई साह्रै दुखित लाग्छ, प्रभुलाई दुखित पारेको महसुस हुँदछ। तर त्यो नसोच्नुहोस् प्रिय, साँच्चै नै परमेश्वरले आज तपाईँको हृदय भेटी चाहिँ स्वीकार गर्नुभएको छ, तोडिएको हृदय स्वीकार गर्नुभएको छ। हालेलुया। परम प्रभुलाई स्तुति महिमा भएको होस्। म छोटो प्रार्थना गर्नेछु है सबैको लागि। अनि यो वचन लेखाइ पढाइ सुनाइँदा सबैलाई प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह। त्योभन्दा अगाडि।